हैट, धेरै दिनपछि आफ्नै गर्लफ्रेन्ड देख्दा नि मन सिरिङ्ग हुन्छ हौ। यस्तो हेर्दाखेरि त हैट, मेरै दाजुभाइ हो कि क्या हो। हैट, झोल मात्रै चोक्टा चाहिँ खोइ त हो। राजा टोपी लाउँदैमा जुत्ता भिड्दैमा राजा, तँ कहाँको राजा, के को राजा, कुन देशको राजा? ए किताबको राजा, हामी जस्तो हुनुपर्छ मनको राजा। नक्कलीलाई भगाइ लग्यो झिल्केले, मार्यो नि मायाले मार्यो। हैट, भगाइ क्या हो दाजुले। हैट, कति चले हौ यिनीहरू, साह्रै चुर्नै पऱ्यो क्या हो। असारे महिना सिमसिमे पानी परिरहेकै छ नि। हैट जानु, के छ हौ आज, के तरकारी बनाइरहेछ त हौ? ल ल, खानासाना मिठो बनाऊ, घरमा माछा लिएर आउँदैछु हौ म। ल ल, अलि चाँडै बनाएर राख्ने नि, म आउँदैछु हौ मायालु, किन हतार गर्छौ र, चाँडै आइपुगिहाल्छु नि हौ घर। ल ल ल ल ल ल, नुन छैन अरे। ल, मै नुन भएको के काम लाग्यो त हौ।
स्वागत छ हजुरलाई।
नमस्कार।
हजुरको इन्ट्रोडक्सन दिनु।
ए, मेरो नाम चाहिँ कुमार लामा, म चाहिँ हेटौँडाबाट।
हेटौँडा बस्नुहुन्छ, हजुर घर चाहिँ हेटौँडा।
हजुर।
ओके, सो तपाईँको चाहिँ झट्टै हेर्दाखेरि म नै अघि नै कन्फ्युज भएको थिएँ, ठ्याक्कै बुद्धि तामांग दाईसँग तपाईँको एक्टिभिटी सबै मिल्न जाने स्माइल छ, जुन चाहिँ राइट साइडबाट हेऱ्यो भने चाहिँ उहाँलाई सेम देखिन्छ। सो कतिजना झुक्किनु भएको छ?
अहिलेसम्म त चिन्नेहरू सबैजना झुकेकै छन्, सबैजनाले हैट नै भन्छन् अहिलेसम्म चाहिँ, जे होस् खुसी लाग्छ।
ओके, सो हुन्छ नि अब तपाईँ एकदमै होइन अब बुद्धि तामांग दाईको एकदमै फ्यान हुनुहुन्छ कि त्यही भएर उहाँ जस्तै बन्न मन लागेको हो कि लाइक अब हुन्छ नि बोल्दा बोल्दै गर्दा गर्दै चाहिँ उहाँ जस्तो हुनुभयो हो?
खासै पहिला त्यस्तो समझै थिएन, जब बुद्धि दाईको मेरी बादशाही अनि अरू अरूहरू फिल्म आउँदाखेरि दाईको क्यारेक्टर सुन्दाखेरि, डाइलग सुन्दाखेरि धेरै खुसी लाग्थ्यो। अनि आफ्नो अनुहार पनि अब यस्तो हेर्दाखेरि त हैट, मेरै दाजुभाइ हो कि क्या हो जस्तो लाग्थ्यो। त्यो गर्दाखेरि चाहिँ धेरै खुसी हुन्थ्यो। साथीभाइहरूले पनि भन्छ, सबैजनाले बुद्धि तामांग भन्छ, खुसी लाग्छ जे होस्।
ओके, सो हुन्छ नि ऐनामा हेर्दाखेरि चाहिँ हुन्छ नि कहिलेकाहीँ झुक्किनु भएको छैन, हट मै हो कि क्या हो भन्ने टाइपको तपाईँले भन्नुभएको थियो नि।
त्यो त धेरैचोटि झुकेको छ हौ।
ऐनामा देख्ने बित्तिकै के गर्नुहुन्छ फर्स्टमा चाहिँ?
ऐनामा देख्दाखेरि यसो हेर्छु, आफ्नै अनुहार हेर्दा डाइलग बोल्छु, हैट, दाइकै अनुहार पाइछ कि क्या हो मैले जस्तो लाग्थ्यो।
ओके, सो हुन्छ नि कहिलेदेखि चाहिँ हजुरमा यो कुराहरू हुन्छ नि बुद्धि तामांग दाईको जस्तै एक्टिभिटिजहरू आएको चाहिँ कहिलेदेखि, कि सानैदेखि हो कि अब स्कुल लेभल कलेज लेभल पुगेपछि?
अब यो अनुहार त बनाउनु मिल्यो भन्नु मिल्दैन, बाउआमाले नै यस्तै जन्मायो। अब पछि चाहिँ जे होस् मेरो बोली चाहिँ अलिकति चेन्ज भयो। अहिले चाहिँ जे होस् प्रायः जस्तो म उहाँकै क्यारिकेचर जस्तै बोल्ने चाहिँ बोली फुस्किन्छ, त्यस्तै फुस्किन्छ भनौँ न।
तपाईँले त लाइक हुन्छ नचाहँदा नचाहँदै पनि हुने हो कि लाइक हुन्छ नि जानी जानी गर्ने हो खास गरी?
मैले त्यसरी जानी जानी चाहिँ गरेँ होइन, कहिलेकाहीँ अब हुन्छ नि नर्मली बोल्दाखेरि पनि दाइकै बोली अरू साथीहरूले पनि भन्छन्, सबैजनाले बोल्दाखेरि पनि सेम त्यस्तै देखिन्छ तेरो आवाज त भन्थ्यो। त्यतिखेर चाहिँ खुसी लाग्थ्यो आफूलाई पनि। अहिले चाहिँ जे होस् दाइकै क्यारिकेचर प्रायः जस्तो गरौँ गरौँ मन लाग्छ, गरिरहेको छु पनि छु।
ए, फ्यामिलीबाट चाहिँ के कस्तो आउँछ जब कि आफूलाई चाहिँ अब बुद्धि तामांग दाईसँग दाजी रहेको छ होइन, घर फ्यामिली र रिलेटिभ्सबाट कस्तो आउँछ?
फ्यामिलीबाट अहिलेसम्म त थाहै छैन,
हजुर घरमा थाहा छैन हजुरलाई कि
आमा बुवालाई चाहिँ थाहा छैन, जे होस् भाइहरूलाई चाहिँ थाहा छ, भाइहरूलाई दिदीहरूलाई। अनि दिदीहरूले कल गरेर भन्नुहुन्छ जे होस् प्रगति गर, उन्नति गर, योभन्दा नि धेरै अगाडि बढ भनेर शुभकामना दिनुहुन्छ।
किन बाउ होइन बुवा र मम्मीले चाहिँ थाहा नपाउनु भएको कि थाहा नदिनु भयो हजुरले?
थाहा नदिनु भन्नुको मतलब अब बाबुआमालाई अब त्यति खासै त्यस्तो पनि लाग्दैन थियो पहिला।
अब अरूहरू आउँदाखेरि चाहिँ जे होस् त्यसरी बोल्दाखेरि चाहिँ ओहो हाइट नै हो कि क्या हो, त्यस्तै मिल्छ कि क्या हो भन्ने सोच चाहिँ हुन्थ्यो। अरूहरूलाई चाहिँ जे होस् आमा बुवालाई चाहिँ त्यस्तो लाग्दैन, किनभने सानैदेखिबाट अब सँगै भएको आमा बुवाहरू त्यसो खासै लाग्दैन आमा बुवालाई चाहिँ।
ओके, सो अब बुद्धि तामांग दाइकै कुरा गरिरहेको छौँ, सो उहाँको एउटा डायलग चाहिँ जाओस् न, पक्कै पनि दर्शकहरू एकदम सुन्न चाहिँ आतुर हुनुहुन्छ होला।
हैट झोल मात्रै, चोकटा चाहिँ खोइ त हो।
सेम यो सुन्दाखेरि चाहिँ झुक्किन्छ जो कोही पनि होइन। ओके, सो हेटौँडाबाट काठमाडौँको यात्रा चाहिँ के को लागि होइन, के थियो तपाईँको खास गरी?
सर्वप्रथम म पहिला त हेटौँडाबाट काठमाडौँ बस्छु भनेर चाहिँ आएको होइन। अब जे होस् छमछमी गएको थिएँ म, गएर अब त्यही त हो नि, डान्स त अब खासै राम्रो चाहिँ आउँदैन, ठिक ठिकै भनौँ न, त्यस्तो नराम्रो पनि होइन। अब हल्का डान्सकै प्रब्लमले गर्दा आउट भयो। आउट भएर अनि मोहन दाईकै, अब मोहन दाईसँगै, मोहन दाई वहीँ हेटौँडा हुँदाखेरि सुटिङमा भेट भएको थियो हाम्रो, अनि दाईले नै बोलाउनु भयो, अब दाईले ग्रुपमा लिएर जानुभयो। त्यही।
ओके, सो भनेपछि तपाईँको काठमाडौँको यात्रा चाहिँ छमछमीबाट चाहिँ स्टार्ट भएको थियो। कति उसम्म पुग्नु भयो र आउट हुनुभयो र के कारणले गर्दा हो खास?
अब त्यही त हो नि, अहिलेको जेनेरेसन पुरै सब ट्यालेन्टको जमाना हो, को अरूभन्दा अब को भन्दा को कम हुन्छ भन्ने थाहा हुँदैन। जसलाई अब त्यस्तै चाहिरहेको हुन्छ कम्पिटिसनको लागि अब बेस्ट डान्सरहरू। अब त्यही मेरो चाहिँ हल्का प्रब्लम भयो, त्यही भएर आउट भयो। जे होस् खुसी लाग्छ त्यतिखेरसम्म पनि पुग्दाखेरि, अगाडि अब आफ्नो अनुहार पुग्दाखेरि पनि लास्ट खुसी लाग्छ। जे होस्
साँच्चै तपाईँ यस्तो बोल्दाखेरि यस्तो आँखा यस्तो हुन्छ नि, जब बुद्धि तामांग दाइले यस्तो साइडले हेर्नुहुन्छ नि, सेम हुन्छ नि बुद्धि तामांग दाइसँगै म इन्टरभ्यू लिइरहेको जस्तो फिल हुने रहेछ।
पहिल्यैदेखि यस्तै हो म पनि। बोल्दाखेरि बोल्दाखेरि अहिले चाहिँ जे होस् चेन्ज भएको छ पहिलाको भन्दा। अब दाइकै सबैजनाले हट भन्दाखेरि त अब बोली नै जाने, अब त्यही भनौँ न।
अहिले चस्मा चाहिँ फुकालेर उहाँले आँखाबाट नि गर्नुहुन्छ नि, आँखा पनि साइडमा त्यो पनि देखाइदिनु न। जो कोही झुक्किन्छ अभियसली पनि है।
अहिलेसम्म त देख्नेहरू जे होस् मेरो बोली भोइसहरू सुन्नेहरू त सबजना झुकेकै छन्।
यस्तो भएको छ कि भएको छैन? अब तपाईँ हिँडिरहनु भएको अनि बिचमा चाहिँ बुद्धि दाइ भनेर कसरी बोलाएर तपाईँ छड्के हेर्नु भएको त्यस्तो
अहिलेसम्म त्यस्तो चाहिँ भएको छैन। जे होस् सुटिङ लाइनमा हिँड्दाखेरि चाहिँ प्रायः जस्तो झुकिन्छन्।
झुक्किन्छ?
प्रायः जस्तो झुकिन्छन्।
तपाईँ त्यसो भए कोरस डान्स पनि गर्नुहुन्छ कि?
हजुर, कोरस डान्स अब सुरुमा त गर्नु पर्यो, काठमाडौँ भ्यालीमा आएपछि त केही त गरेर बस्नु पर्यो, काम गर्नु पर्यो भन्ने सोचमा चाहिँ हो दाइसँगै बसेर चाहिँ जे होस् अहिलेसम्म चाहिँ यहाँनिर आइपुग्नु कारण नै मोहन दाई हो।
हजुर,
उहाँले गर्दा नै म अहिले यो ठाउँमा आइपुगेको छु।
भनेपछि तपाईँ कोरस डान्स चाहिँ गर्नुहुन्छ मजाले।
हजुर,
कति भयो यो क्षेत्रमा लाग्नुभएको?
धेरै भएको छैन, जे होस् 4 महिना जति चाहिँ भयो अहिलेसम्म लगभग।
कहिले बुद्धि तामांग दाइलाई भेट्नु भएको छ हजुरले?
अहिलेसम्म त भेट भएको छैन। जे होस् उहाँले चाहिँ मेरो भिडियो हेरेर चाहिँ भन्नुहुन्छ, हैट मेरै भाइ हो कि क्या हो भनेर चाहिँ भन्नुभयो अरे, मैले पनि सुनेको।
यसो भनेपछि तपाईँ के डान्स मात्र हो कि अरू पनि तपाईँमा कुनै प्रतिभा छ? अहिले सुन्दै जाँदा तपाईँमा धेरै कुराको प्रतिभा रहेछ है। सो डान्स पनि गर्नुहुन्छ, अरूको अब बुद्धि तामांग दाइको क्यारिकेचर पनि गर्नुहुन्छ, साथै अरू केही?
पहिला म फुटबल खेल्थ्यो, अनि फुटबलबाट अब एक्लैले किन होला जस्तो लाग्यो, अनि त्यसपछि अनि अहिले चाहिँ डान्सतिर लागेको छु।
डान्सतिर के छ अब एक्टिङतिर पनि लाग्ने हो कि डान्सलाई नै बढी प्राथमिकता दिएर डान्सबाटै माथि अगाडि जाने सोच के छ?
हजुर, अब अहिलेसम्म त डान्सलाई नै धेरै फोकस गरेर आएको छु, अब अगाडि बढिरहेको छु म। अब हेरौँ भाग्यले कहाँसम्म साथ दिन्छ।
उसो अब कुरै क्रममा फेरि तपाईँलाई एकदमै बेस्ट लागेको बुद्धि तामांग दाइको अर्को डायलग पनि जाओस् न।
राजा टोपी लाउँदैमा जुत्ता भिड्दैमा राजा तँ कहाँको राजा, के को राजा, कुन देशको राजा, ए किताबको राजा, हामी जस्तो हुनुपर्छ मनको राजा।
निकै राम्रो छ है। सो उहाँको रिसेन्टली नयाँ मुभी पनि आएको थियो वीर विक्रममा, उहाँको क्यारेक्टर अर्को छुट्टै थियो, त्यो हेर्नु भएको थियो थिएन हजुरले?
अहिले म यहाँ काठमाडौँ आएर त्यति मुभीहरू हेर्न पाएन उहाँको, अब त्यही डान्सले गर्दाखेरि अलिकति बिजी भएर जस हेर्न पाएको छुइनँ मैले।
हजुर,
उहाँको मुभीहरू चाहिँ अहिले।
इन केस हजुरलाई अब यो भिडियो अब अहिले पुरै अहिले तपाईँ चर्चामा आइरहनु भएको छैन बुद्धि तामांग दाई जस्तो डुब्लिकेट भनेर, सो दाई आएर भेट्नुभयो भने चाहिँ फर्स्ट तपाईँको वर्ड चाहिँ के हुन्छ उहाँलाई देख्ने बित्तिकै निस्किने चाहिँ?
हैट साह्रै खुसी लाग्यो हौ दाइ, हैट तपाईँ नै हो कि क्या हो भनेर चाहिँ साह्रै छक्क पर्छु म।
त्यो टाइममा चाहिँ ऐना हेरे जस्तो फिल हुन्छ होला एकअर्कालाई।
अँ त्यस्तै भन्नु पऱ्यो, ऐनै हेरे जस्तो फिल हुनु पऱ्यो।
ओके, सो स्टडी के छ हजुरको? स्टडी कहाँसम्म गर्नुभयो, के गर्दै हुनुहुन्छ कि?
मैले छोडिसकेँ, पहिले नै छोडेको, पहिल्यै छोडेर अब जे होस् अब लाइफलाई चाहिँ केही लाइफमा चाहिँ के गर्छु भनेर सोचले चाहिँ हिँडिरहेको छु अहिलेसम्म।
के भन्नुहोस्, कति क्लास पढ्दा छोड्नुभयो?
हजुर, धेरै चाहिँ पढेन, जे होस् झुन्ड्यो भनौँ न 10बाट मुनि नै।
ए 10बाट मुनि नै झुन्डिनु भयो। कन्टिन्यू गर्न मन नलागेको कि अब केही बन्छु भन्ने सपनाले गर्दाखेरि चाहिँ काठमाडौँ छिर्नु भएको?
अब घरको जेठो छोरा, अब घरको लागि त केही गर्नु परिहाल्यो भनेर नै अब पढाइलाई चाहिँ जे होस् मैले ब्याक गरेर जे होस् जबहरूलाई चाहिँ अगाडि बढाएर अब लाइफमा के गर्छु के गर्ने गर्छु भनेर सोचले चाहिँ त्यही अहिलेसम्म चाहिँ निरन्तर गरिरहेको छु म अरू कामहरू भनौँ न।
पक्कै अगाडि चाहिँ बढ्नुहुन्छ, अहिले देखिसक्यौँ उहाँको ट्यालेन्टहरू। सो गीत पनि गाउनुहुन्छ भन्ने सुनेको थिएँ हामीले।
गीत त हल्का फुल्का गीत गाउँछु, खासै राम्रो चाहिँ गीत गाउँदिनँ म।
ल बुद्धि तामांग दाईकै स्टाइलमा गाइदिनुहोस् न त।
नक्कलीलाई भगाइ लाग्यो झिल्केले, मार्यौ नि मायाले मार्यौ। हैट भगाइ क्या हो दाजुले।
ओके, सो यस्तो छ नि, अब हजुरलाई त अहिले उहाँकै क्यारेक्टर गरेर डुप्लिकेट भनेर चिनिरहेको छ, अब पछि पनि यहीले त सर्टेन टाइम त अब चर्चा पाए पनि पछिसम्म त लङ टर्ममा त अलिक पाइँदैन होइन, के छ छुट्टै पहिचान बनाएर जाने छ कि होइन उहाँ केहीबाटै नै म जान्छु भन्ने हजुरको सोच?
अब अहिलेसम्म त उहाँकै नामबाट अलिकति चर्चा भइरहेछ। अब उहाँकै नामबाट उहाँको अब क्यारिकेचर डायलगहरू फलो गर्दै जान्छु। अब पछि हेरौँ के सोच आउँछ दिमागमा, अब त्यही बेला थाहा हुन्छ पछि नै।
किनभने छ नि त अब अरूकै नामले बढी चिनिने त सर्टेन टाइम हो, अब आफ्नो पहिचान पनि बनाउनु पर्छ भन्ने कुरा त आइरह होला तपाईँलाई पक्कै पनि।
त्यो त
त्यो अब आफ्नै पहिचान बनाउनु चाहिँ कतिको ट्राई गर्दै हुनुहुन्छ, कतिको लागिरहनु भएको छ त्यो कुरामा चाहिँ?
अहिले चाहिँ यो लाइनमा छिर्छु भनेर सोच पनि थिएन मेरो। अब बिस्तारै बिस्तारै गएर चाहिँ दिमागमा आयो भने चाहिँ जे होस् गर्नु पर्ला आफू अब छुट्टै भनौँ न, आफू अब दाइको क्यारिकेचर गरेर पनि हुँदैन धेरै, जे होस् पछि सोच आयो भने चाहिँ अब पछि नै थाहा हुन्छ।
त्यसो तपाईँ यही क्षेत्रमै लाग्नुहुन्छ पछिसम्म होइन निरन्तर?
हजुर अँ, अब भाग्यले कहाँसम्म साथ दिन्छ हेरौँ, साथ दियो भने त हो, दिएन भने त अब
ओके, सो पक्कै पनि दिइहाल्छ, अहिले पनि दिइ नै रहेको छ। ओके, सो अब जब यो तपाईँ क्यारिकेचर गरेपछि त अब फ्यानहरू पनि बढेको होला, स्पेसल लेडिज फ्यानहरूबाट कस्तो कस्तो प्रतिक्रियाहरू आउँछन्?
अहिलेसम्म त्यस्तो त खासै आएन। सब होइन, हुनु त छ, तर त्यसरी चाहिँ भन्नु के अरे, त्यसरी चाहिँ के भन्ने हो, आएको छैन भनौँ न।
आएको छैन, आएको छैन। जुन तपाईँले त्यो एक्ट गर्दाखेरि चाहिँ होइन, अब स्पेसली आफ्नो लेडिज साथीहरूबाट चाहिँ कस्तो आउँथ्यो?
त्यही हैट भनेर नि, हैट जस्तो त्यसरी नहसाउनु खालि भन्थ्यो। त्यसरी अब क्यारिकेचर गर्दाखेरि एकअर्का बस्दाखेरि अब रमाइलो गर्दाखेरि बस्दाखेरि पनि हैट कति चल्यो हौ यिनीहरू, साह्रै चुर्नै पऱ्यो क्या हौ भन्दाखेरि पनि सबैजनाले हाँस्थ्यो।
के कोही छ यस्तो समवन स्पेसल?
समूह त धेरैजना छन् हेटौँडाका। अनि
हेटौँडाको सबै लेडिज जति आफ्नै हो कि क्या?
हैट कहाँ हेटौँडाको सबैजना आफ्नै भने त साह्रै गाह्रो पर्छ नि हौ।
अहिले भनिहालेँ त्यही पनि छ कि भनेर। सो के छ फर्दर फ्युचरको प्लान के छ हजुरको चाहिँ?
फ्युचरको प्लान यही हो, अब निरन्तर दिइरहन्छु म। अब योभन्दा नि अरू चाहिँ राम्रो आफ्नै आफ्नै छुट्टै अब क्यारिकेचरहरू, आफ्नै छुट्टै डायलगहरू सोचेर चाहिँ अब अगाडि बढ्न चाहन्छु भन्ने सोच छ मेरो चाहिँ।
आफ्नै केही पहिचान पनि छुट्टै छ।
हजुर अँ, पहिचान।
इनकेस अब जब मुभीबाट अब अफर आयो भने होइन, अब अहिले सबले चिनिरहनु भएको छ, केबाट आयो भने चाहिँ के छ विचार हजुरको?
फिल्मबाट अफर आयो भने त कसले छोड्छ हौ,
अब बुद्धि तामांग दाइकै भाइ बन्ने अफर आयो भने इनकेस।
मनैदेखि यस हो नि त।
यस, सो अर्को पनि गीत सुनिदिउँ न त अब हजुर।
हजुर।
असारे महिना सिमसिमे पानी परिरहेकै छ नि, सानीलाई पनि खासै खासै राम्रो गीत गाउन चाहिँ आउँदैन मलाई। गीत गाउन आएको भए त अब सिङ्गिङतिरै लाग्थेँ, त्यो भएर खासै यो गीत गाउन चाहिँ आउँदैन मलाई।
गीत चाहिँ गाउन आएन, क्यारिकेचर र डान्समा तपाईँ एकदमै पर्फेक्ट हुनुहुन्छ। अब बुद्धि तामांग दाईको त गर्लफ्रेन्ड पनि छ होइन, अब उहाँ त अब कहिले बिहे गर्ने त थाहा छैन, तपाईँ पनि उहाँकै अनुसारै चल्ने हो कि क्या?
हजुर हजुर। हैट, अहिले चाहिँ कहाँ बिहे गर्नु हो, अझै बाँकी छ हौ। अब लाइफ अगाडि बढ्दै जाउँ, लाइफमा केही बनाउँ, अनि त्यसपछि बिहे भनेको चिज त पछि भइहाल्छ नि।
बिहे त पक्कै भयो होइन, आफ्नो खुट्टामा उभिएपछि।
बिहे त गर्नु परिहाल्यो नि, एक्लो जीवन त काट्न साह्रै गाह्रो छ हौ।
जब यो हुन्छ नि तपाईँको भिडियो आयो नि, भिडियो आएपछि चाहिँ अब कस्तो प्रतिक्रिया पाइरहन्छ भिडियो आएपछि चाहिँ?
हजुर, साह्रै खुसी छु म, किनभने सबैजनाले हेरेर राम्रै कमेन्ट गरिरहेछन् अहिलेसम्म। जे होस् खुसी लाग्छ यसरी अगाडि बढेको, अब आफूलाई महसुस गर्दा, आफूलाई अनुभव हुँदाखेरि।
पक्कै पनि यहाँसम्म आउनु त स्ट्रगल पनि गर्नुभयो होला।
गरेको थिएँ भनौँ, गरेको थिएँ भन्नुको मतलब पनि अब यस्तो एक्कासी यस्तो हुन्छ भनेर चाहिँ सोच्दै थिइनँ मेरो। सुरुमा चाहिँ बी स्टारबाट दिँदाखेरि अब सरले, अब विक्रम सरले अब तेरो भिडियो चाहिँ एकचोटि बनाउनु पर्छ है भनेर सोचेर विक्रम सरले नि बनाउनु भएको थियो। अब मलाई हाल्छ जस्तो चाहिँ लागेको थिएन, हालेर अनि त्यसपछि अनि पछि अनि लालीगुराँसबाट बोलायो, अब उहाँबाट नै पहिचान भयो भनौँ न।
तपाईँको स्ट्रगल पोइन्टहरू अलिकति सुनिदिउँ न, के के गर्नुभएको थियो? अब जे भने घरको जेठो छोरा हजुर हुनुहुन्छ, 9 क्लास पढ्दा पढ्दै तपाईँ अब निस्किनु भयो घरबाट छोडेर काठमाडौँ आउनुभयो, केही बन्छु केही बन्छु भनेर होइन। पक्कै पनि आउने बित्तिकै केही कुरा पनि सफल हुँदैन, केही कुरा पनि आफूले पाउन सकिँदैन। त्यसबारे
लाइफमा दुःख नगरी त सुख हुँदै हुँदैन, आफूले मिहिनेत गर्नु पर्यो। अब त्यही सोचले नै आयो म यहाँ हेटौँ काठमाडौँ। मिहिनेत गर्ने हो, अब कहाँसम्म पुग्छ भाग्यले, अब मलाई कहाँसम्म साथ दिन्छ।
काठमाडौँ आएपछि तपाईँले होइन के के गर्नुभयो, कतिको स्ट्रगल गर्नुभयो त्यसबारे पनि भन्नु।
काठमाडौँ आएर चाहिँ म पहिला चाहिँ ठाउँ थाहा थिएन, ठाउँ थाहा नभएर म एउटा साथी किरण भन्ने साथीलाई लिएर आएको थियो। अनि उहाँले नै, साथीले नै अब यो ठाउँमा पुऱ्याउने ऊ ठाउँमा पुऱ्याउने गर्थ्यो। अब जब मैले छमछमीबाट म आउट हुँदाखेरि मैले दाइलाई, मोहन दाइलाई सम्पर्क गर्यो। अनि मोहन दाइसँग अहिलेसम्म सुटिङमा हिँड्ने, खाने, बस्ने सँगै गर्छु अहिले मोहन दाइसँगै।